भगवते वासुदेवाय। लक्ष्मीनाथ समारम्भं नाथयमुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। यो नित्यमच्युत पदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवत कथा वाचनको आज हामी तृतीय स्कन्ध अन्तर्गत 19औं अध्यायमा आइपुगेका छौँ। आउनुहोस् अब लागौँ हाम्रा नियमित कथा श्रवण गर्नुहुने सम्पूर्ण तमाम भक्तजनजीहरूप्रति कोटी कोटी नमन अर्पण गर्दै आइबक्सियोस्। अब कथा वाचनतर्फ लागौँ। 19औं अध्यायमा हिरण्याक्षको वध। हिजोको कथामा हामीले जुन वराह भगवानको र हिरण्याक्षको युद्ध भएको कथा श्रवण गरेका थियौँ। अब आजको कथामा युद्ध हुँदै हुँदै जाँदा अब भगवानले हिरण्याक्षलाई कसरी मार्नुहुन्छ भन्ने कथा प्रसङ्ग मैत्रेयजी भन्नुहुन्छ, विदुरजी ब्रह्माको कपट रहित अमृतमय वचन सुनेर उहाँको जुन अवस्था बुझेर मुसुक हाँस्दै वराह भगवानले आफ्नो प्रेमपूर्ण कटाक्षद्वारा उहाँको प्रार्थना स्वीकार गर्नुभयो। भगवानले झम्टेर उहाँको अगाडि निर्भयपूर्वक घुमिरहेको शत्रुको चिउँडोमा गदा प्रहार गर्नुभयो। परन्तु हिरण्याक्षको गदासँग ठोकिएर त्यो गदा भगवानको हातबाट छुट्यो। त्यसपछि त्यो घुमेर जमिनमा खस्यो। अत्यन्त बडो अद्भुत घटना भयो। त्यो बेलामा शत्रुमाथि प्रहार गर्ने राम्रो अवसर पाएर पनि हिरण्याक्षले उहाँलाई निशस्त्र देखेर युद्ध धर्मलाई पालन गर्दै उहाँमाथि आक्रमण गरेन। भगवानलाई ज्यादै रिस उठ्यो। त्यो बेलामा भगवानको गदा खसेको देखेर त्यहाँ सबैमा हाहाकार मचियो। भगवानले त्यसको धर्मबुद्धिको प्रशंसा गरेर आफ्ना सुदर्शन चक्रको स्मरण गर्नुभयो। सुदर्शन चक्र तुरुन्तै उपस्थित भएर भगवानको हातमा घुम्न लाग्यो। परन्तु उहाँ आफ्नो मुख पार्षद दैत्यधाम हिरण्याक्षसँग विशेष रूपले क्रीडा गर्न लाग्नुभयो। त्यस बखतमा उहाँको प्रभावलाई नजान्ने देवताहरूको यो विचित्र वचन सुनियो। प्रभु हजुरको जय होस्, यसलाई अरू बढी नखेलाउनुहोस्, झटपट यसलाई मार्नुहोस् भगवान। हे भगवान कमल नयन, हजुरको अगाडि चक्र लिएर खडा हुनुभएको हिरण्याक्षले देखेपछि उसको सारा इन्द्रिय क्रोधले तिलमिलाएर लामो लामो सास फेर्दै त्यसले आफ्नो ओठ दाँतले टोक्यो। त्यस बखत त्यो तिखो दारा भएको दैत्यले भगवानलाई भस्म गरौँला जस्तो गरेर घुरेर हेऱ्यो। उफ्रेर लौ अब त बच्न सक्दैनस् भनेर ललकार्दै भगवानमाथि गदा प्रहार गर्यो। यज्ञमूर्ति श्री वराह भगवानले शत्रुले देख्दा देख्दै आफ्नो बायाँ खुट्टाले त्यो वायु समान वेग भएको गदालाई पृथ्वीमा खसाल्नुभयो र आज्ञा भयो, ए दैत्य, तँलाई त मलाई जित्न चाहन्छस्, यसैले आफ्नो शस्त्र उठाएर फेरि एकपल्ट प्रहार गर। भगवानले यस्तो भन्नुभएपछि उसले फेरि गदा चलायो। बडो भीषण गर्जना हुन लाग्यो। गदालाई आफूतिर आएको देखेपछि भगवान जहाँ हुनुहुन्थ्यो त्यहाँबाट त्यो गदालाई गरुडले सर्प समातेको जस्तो गरी सजिलैसँग समात्नुभयो। अब आफ्नो उद्योग यस प्रकार खेर गएको देखेर त्यो महादैत्यको घमण्ड चुर भयो। उसको तेज पनि नष्ट भयो। यसले पटक पटक भगवानले दिँदा पनि त्यो दैत्यले गदा लिन चाहेन। तर कुनै ब्रह्माण्ड उपर निष्फल अविचर मरणादि प्रयोग गरे जस्तै गरी त्यसरी श्री यज्ञ पुरुषमाथि प्रहार गर्नलाई एउटा अग्नि समान झलझल चम्क्यो त्रिशूल उठायो।
महाबली हिरण्याक्षले चलाएको त्यो त्रिशूल आकाशमा बडो तेजले चम्कन लाग्यो। इन्द्रले गरुडजीको तेजस्वी पङ्खालाई काटे जस्तै गरी भगवानले त्यसलाई तीखो धार भएको चक्रले काटिदिनु भयो। भगवानका चक्रले आफ्नो त्रिशूल धेरै टुक्रा हुने गरी काटिएको देखेर त्यसलाई ठुलो क्रोध भयो। उसले नजिकै आएर श्रीवत्सको चिन्हले सुशोभित भगवानको विशाल वक्षस्थलमा एक मुड्की प्रहार गर्यो अनि जोडले गर्जँदै अन्तर्ध्यान भयो।
त्यसले भगवानको वक्षस्थलमा एक मुड्की प्रहार गर्यो। त्यसपछिबाट अब त्यो तुरुन्तै त्यहाँबाट अन्तर्ध्यान भइगयो। प्रभु,
जस्तो हात्तीलाई पुष्पमालाको चोटको केही असर पर्दैन, त्यस्तै प्रकारले त्यसको मुड्कीले भगवानलाई केही पनि असर परेन। त्यसमाथि त्यो महामायावी दैत्यले जुन बेलामा श्रीहरिमाथि अनेक प्रकारका मायाहरू प्रयोग गर्न लाग्यो, यसलाई देखेर सबै प्रजा खुब डराए। लौ न अब के हुने हो, संसारको प्रलय हुन आँट्यो भनी सम्झन लागे। त्यति बेला बडो प्रचण्ड आँधी चल्यो। धुलोले गर्दा सबैतिर अन्धकारले ढाक्यो। कुनै क्षेप्यास्त्र फ्याँकिएको जस्तो लाग्न थाल्यो। पत्थरको वर्षा हुन लाग्यो। बिजुलीको चमक, कालो बादलले आकाश ढाकेकोले आकाशमा सूर्य, चन्द्र आदि ग्रह छेकिएर निरन्तर पिप, रङ, रगत, विष्ठा, मूत्र र हाडहरू वर्षा हुन थाले। तरह तरहका शस्त्र अस्त्र वर्षाइरहेका पहाडहरू देखिए। यसरी हातमा त्रिशूल लिएका, जगल्ता फिजारेका नाङ्गी राक्षसनीहरू देखिन लागे। धेरै पैदल घोडचढी र हात्ती चढेका सैनिकहरूका साथमा आतताई यक्ष राक्षसहरूको मारकाट भन्ने अत्यन्त क्रूर र हिंसात्मक कोलाहल शब्दहरू सुनिन लाग्यो। यस्तवरले प्रकट भएको त्यो आसुरी मायालाई नाश गर्न यज्ञमूर्ति भगवान वराहले आफ्नो प्यारो सुदर्शन चक्र छोड्नुभयो। त्यसबेला आफ्ना पतिको भनाइ सम्झेर दितिको हृदय सहसा काँपेर तिनको स्तनबाट रगत बग्न लाग्यो। आफ्नो माया नष्ट भएपछि त्यो दैत्य फेरि भगवानको नजिक आयो। उसले उहाँलाई च्यापेर धुलो पार्ने इच्छाले दुई हातले बेसरी कस्यो, तर भगवान बाहिरै उभिनु भएको देख्यो। अनि त्यसैले भगवानलाई व्रज समान साह्रो मुक्का हिर्काउन लाग्यो। अनि इन्द्रले वृद्धासुरमाथि व्रज प्रहार गरे जस्तो गरी उहाँले उसको कञ्चटमा एक मुड्की प्रहार गर्नुभयो। विश्व विजयी भगवानले बडो उपेक्षाले मुड्की हान्नु भएको थियो, तापनि त्यसको चोटले हिरण्याक्षको शरीर फन्न घुम्न लाग्यो। उसको आँखा बाहिर निस्केर आयो। हात खुट्टा रौँ छिन्नभिन्न भएर आँधीले उखालिएको विशाल वृक्ष समान त्यो निष्प्राण भएर पृथ्वीमा पछारियो। हिरण्याक्षको तेज अझ पनि मलिन भएको थिएन। त्यो डरलाग्दो दारा भएको दैत्य दाँतले ओठ टोकेर पृथ्वीमा पछारिएको देखेपछि त्यहाँ युद्ध हेर्न आएका ब्रह्मादि देवताले उसको प्रशंसा गर्न लागे। यस्तो अलभ्य मृत्यु कसरी पाउन सक्छ? आफ्नो मिथ्या उपाधिहरूबाट छुट्नको लागि योगीहरू समाधि योगद्वारा जसको चरण कमलको एकान्तमा ध्यान गर्छन्, त्यही चरण प्रहारले प्रभुको मुख हेर्दा हेर्दै त्यो दैत्यराजले आफ्नो प्राण त्याग्यो। यी हिरण्याक्ष हिरण्यकश्यपु भगवानकै पार्षद हुन्। यिनीहरूलाई श्रापले गर्दा यो अधोगति प्राप्त भएको हो। अब केही जन्ममा यिनीहरू फेरि आफ्नै ठाउँमा पुग्नेछन्। भगवानकै पासबाट आज हिरण्याक्ष दैत्य मर्ने भयो, कति भाग्यमानी छ भनिकन साराले जय जयकार गर्न लागे। त्यसपछि देवताहरू स्तुति गर्न लागे, प्रभु हजुरलाई नमस्कार, हजुर सम्पूर्ण यज्ञलाई विस्तार गर्ने हुनुहुन्छ। संसारको स्थितिको निम्ति सत्व शुद्ध सत्वमय मङ्गल विग्रह प्रकट गर्नुहुन्छ। संसारलाई कष्ट दिने यो दुष्ट दैत्य मारिकोमा बडो आनन्द भयो। अब हजुरको चरणको भक्तिको प्रभावले हामीले पनि सुख शान्ति पायौँ भनिकन सारा देवी देवताहरूले अहिले हुने वराहावतार भगवानको स्तुति गर्न लागे। यस प्रकारले महापराक्रमी हिरण्याक्षको वध गरेर भगवान आदि वराह भगवान आफ्नो अखण्ड आनन्दमय धाममा सवारी हुनुभयो। वराह भगवानले त्यो महापराक्रमी हिरण्याक्षलाई वध गरेर वराह भगवान आफ्नो धाममा सवारी हुनुभयो। त्यस बखत ब्रह्मादि देवताहरू उहाँको स्तुति गरिरहेका थिए। भगवानले अवतार लिनुभएर जस्तो लीलाहरू गर्नुभयो, जुन प्रकारले उहाँले भीषण सङ्ग्राममा खैला बैलामा हिरण्याक्षको वध गर्नुभयो, यी सब चरित्र गुरुको मुखबाट जस्तो सुनेको थिएँ त्यस्तै मैले तिमीलाई सुनाएँ। मैत्रेयजी भन्नुहुन्छ, अनि त्यसपछिबाट ही विदुरजी मैले तिमीलाई सबै कथा सुनाएँ।
श्री सुतजी भन्नुहुन्छ, शौनकजी, मैत्रेयजीको मुखबाट भगवानको यो कथा सुनेर परम भागवत विदुरलाई बडो आनन्द भयो। यो कुनै आश्चर्यको कुरा पनि थिएन। अरू पवित्र कृति र यशस्वी महापुरुषहरूको चरित्र कथा सुन्नाले नै बडो आनन्द हुन्छ। श्री वत्सधारी भगवानको अहिले गएर यिनी ललित लीलाहरूको त कुरै गर्नु परेन। जब जुन बखत ग्राहले समात्दामा गजराजले प्रभुको चरणको ध्यान गर्न लाग्यो, त्यसको ढोई दुःखले गर्न लागे। त्यस बखत जसरी उसलाई तत्काल दुःखबाट छुटाउनु भयो, जो सबतिरबाट निराशा भएर आफ्नो शरण आएका सरल हृदय भक्तहरूबाट सहजैमा प्रसन्न हुनुहुन्छ, तर दुष्ट पुरुषहरूको निम्ति अत्यन्त दुराराध्य हुनुहुन्छ, छिटो खुसी हुनुहुन्न। ती प्रभुको उपकारलाई जानेको यस्तो को मानिस होला जसले उहाँको सेवन गर्दैनन्। पृथ्वीको उद्धार गर्नलाई वराह रूप धारण गर्नुहुने श्रीहरिको यो हिरण्याक्ष वध नामको अद्भुत लीला सुने, गाउने अथवा अनुमोदन गर्ने मानिस ब्रह्म हत्या जस्तो घोर पापबाट पनि सजिलैसँग छुट्दछ। यस शौनकादि ऋषिहरू सुताजी भन्नुहुन्छ, पृथ्वीको उद्धार गर्नलाई वराह रूप धारण गर्नुहुने श्रीहरिको यो हिरण्याक्ष वध नामको अद्भुत लीला कथा जसले सुन्दछ, जसले कथा सुनेर आनन्द लिन्छ भने यो कथा सुन्ने मानिस ब्रह्म हत्या जस्तो घोर पापबाट पनि सजिलैसँग छुट्दछ। यो चरित्र अत्यन्त पुण्यप्रद, परम पवित्र, धन र यश प्राप्त गराउने, आयु वर्धक, कामनाहरूको पूर्ति गराउने, युद्धमा प्राण र इन्द्रियको शक्ति बढाउने खालको छ। यो सुन्ने मानिसलाई अन्तमा श्री भगवानको आश्रय प्राप्त हुनेछ। हरे नमः। हेर्नुहोस् त कति पवित्र कथा छ यो। जुन यो अध्याय कथा सुन्नाले सारा सबै पापबाट छुटकारा गराउने, ब्रह्महत्या जस्तो घोर पापबाट पनि छुटकारा दिलाउने, त्यति मात्रै होइन, पुण्य प्राप्त, परम पवित्र धन प्राप्ति गराउने, यश प्राप्ति गराउने, आयु वर्धक गराउने, विभिन्न कामनाहरूको पूर्ति गराउने र इन्द्रियहरूको शक्ति बढाउने यो अत्यन्त राम्रो कथा यहाँलाई मैले श्रवण गराएँ। अब जसले कथा सुन्नुभयो यहाँहरूको धेरै परम पवित्र, यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। हरे नमः। भक्त वत्सल भगवानको जय, श्याम सुन्दर भगवानको जय, रामचन्द्र भगवानको जय, भागवत भगवानको जय।